विशेष गरेर 2018 र 2019 को चिया कमानको बोनस सम्बन्धी लिएर अहिले हालमा चलिरहेको जुन चाहिँ समस्या छ, त्यो सम्बन्धी हामी पार्टीको पक्षबाट के भन्न चाहन्छौँ भने धेरै लडाइँहरू लडिरहेका छौँ, गेट मिटिङहरू पनि गरिरहेका छौँ। अनि डिटिएमा, दार्जिलिङ टी एसोसिएसनमा दार्जिलिङमा 3 पल्टको मिटिङ भइसक्दा पनि यो बोनस अहिलेसम्म फाइनल हुन सकेको छैन। अनि दुःखलाग्दो कुरा के छ भन्दाखेरि विशेष गरेर 200 वर्ष ब्रिटिसले राजशासन गरेर हामी थकित भएर भुक्तभोगी हामी श्रमिक वर्ग, भारतवर्ष स्वतन्त्र भयो 1957 1947मा सबै देशै स्वतन्त्र भए तापनि चिया कमान अहिलेसम्म स्वतन्त्र भएको भान भएको छैन। अहिले पनि बोनसको लागि लडाइँ लड्नु परिरहेको छ। सबैको चाड आइसकिसक्यो, सबैको दसैँ आइसकिसक्यो, तर चिया बगानेको भनेको भने अहिलेसम्म दसैँको पत्तो छैन। सायदै मालिकको तिजोरीभित्रै दसैँ रहेको हामीलाई भान भइरहेको छ। अनि यसको माग लिएर धेरैपल्ट धेरै हामीले लडे तापनि अहिलेसम्म मालिक पक्षबाट कुनै पनि यस्तो निर्णय आएको छैन। अनि साहित्य बोनसको मिटिङको एउटा विडम्बना के भइरहेको छ भन्दाखेरि हामी 20%को मागमा लगातार रूपमा मिटिङमा उठाइरहेका छौँ। हाम्रो Darjeeling Terai Dooars plantation labour union केन्द्रीय समितिले उठाइरहेको छ। अनि सम्पूर्ण पहाडको राजनीतिक दलको युनियनहरूले पनि 20%को माग उठाइरहेको छ। तर मालिक पक्षले तेस्रो अस्तिको मिटिङमा मालिक पक्षले रुपियाँको दरले हामी पैसा बढाइदिन्छौँ, 200 रुपियाँ गरेर पहिलो मिटिङमा 200 रुपियाँ गरेर दिन्छौँ भनेर भन्यो भने दोस्रो मिटिङमा 480 रुपियाँ गरेर बढाइदिन्छु भनेर त्यो प्रकारको एउटा उहाँहरूले बार्गेनिङ गरिरहेको छ। अनि अहिले यस्तो यो सिचुएसनमा कुनै पनि राजनीतिक दलले कडा रूपमा यो मागलाई उठाउने काम भएको छैन। अनि यो चिया श्रमिकहरूको लागि अनि चिया बगानीहरूको लागि यो सबै बडो दुःखको कुरा हो। र हामी गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको अनि 44 नम्बर समष्टिको पक्षबाट हामी जहिले पनि श्रमिकको पक्षमा छौँ अनि श्रमिकको पक्षमा लड्नेछौँ। हामी भोलिको दिनको जुन खालको आन्दोलनहरू यहाँ सृष्टि भएर जान्छ, जुनै पनि आन्दोलनहरू सायद केन्द्रीय समितिले डिक्लेयर गर्छ, त्यो आन्दोलनमा हामी भारी मात्रामा उहाँहरूलाई सपोर्ट गर्नेछौँ, सपोर्ट गरेर हामी आन्दोलन गर्नेछौँ। कुनै पनि हदसम्म हामी पनि जान तयारी छौँ, हामी श्रमिकको पक्षमा छौँ। 20% बोनस हाम्रो माग हो, योपालि 20% बोनस हुनैपर्छ। लास्ट इयरको बोनस पनि 105 दिनको आन्दोलनलाई देखाएर 15%मा गएर एग्रिमेन्ट भएको थियो। 15%मा हामीले पैसा 15%को दरले हामीले पैसा थाप्नु परेको थियो भने यो 19 र 18देखि 19को यो कामको यो बोनस हो योपालिको। र 18 र 19मा एकदमै राम्रो प्रोडक्सन भएको छ अनि मार्केटिङ पनि एकदमै राम्रो भएको छ। तर पनि मालिक पक्षले के भन्दैछ भन्दाखेरि 2017 सालको 105 दिनको आन्दोलनकै कारण, त्यही कारणहरू देखाएर हामीलाई फेरि एउटा दबाउने कामहरू हुँदैछ। वेराज यी तल डुवर्समा तराई र डुवर्सको 18.5% गरेर मिलेर धेरैवटा बगानमा डुवर्सको तराईको धेरैवटा बगानमा बोनस पनि दिनु थालिसक्यो, तर पहाडमा भने अहिलेसम्म त्यसको अत्तो पत्तो छैन। अनि आज सम्पूर्ण पहाडको युनियन, सम्पूर्ण राजनीतिक दलको युनियनहरू मिलेर एउटा सर्वदलीय जनसभा, सबै श्रमिकहरूलाई लिएर सर्वदलीय जनसभा पनि गरिरहेको छ। अनि त्यसको पनि अब भोलि के कस्तो खालको रिपोर्ट आउने हो, उहाँहरूले अब बसेर मिटिङ पश्चात उहाँहरू बसेर एउटा रणनीति बनाउने कुराहरू चल्दैछ। जुनै पनि रणनीतिहरू आउँछ, हाम्रो 43 नम्बर समष्टि, 44 नम्बर समष्टि अन्तर्गत पर्ने हाम्रो 6वटा चिया कमानहरू छ। यो 6वटा चिया कमानहरूमा हामी पनि पार्टीको पक्षबाट पूर्ण रूपले सहयोग दिनेछौँ र हामी चाहन्छौँ हामी एक इन्ची पनि तल नझरेर 20%मा हाम्रो बोनस फाइनल हुनुपर्छ भन्ने कुरो हामी पनि मालिक पक्षलाई माग राख्न चाहन्छौँ। अनि अहिलेसम्म हामीले पार्टीको पक्षबाट होस् या श्रमिकको पक्षबाट होस् या व्यक्तिगत रूपमा व्यक्तिगत पक्षबाट होस्, हामीले कुनै पनि चिया कमानलाई ड्यामेज पुर्याउने काम गरेका छैनौँ। कुनै पनि चिया कमानलाई हामीले जहिले पनि उहाँहरूलाई परेको बेलामा हामी अग्रसर भएर उहाँहरूलाई सहयोग पुर्याइरहेका छौँ। उहाँहरूको हरेक उयस समस्यामा हामी समाधान गर्नको निम्ति उहाँहरूसँग हामी साथै हातेमालो गरेर काम गरिरहेका छौँ भने हामीले हाम्रो हक र अधिकार यो बोनस 105 दिनको आन्दोलनलाई देखाउँदैछ, घरि म मार्केटिङ भएको छैन भनेर देखाउँदैछ। यो हाम्रो हेर्नु, यो यसमा हाम्रो भन्नु केही पनि छैन। हामीले 8 घन्टा ड्युटी श्रम दिएका छौँ, बगानलाई 8 घन्टा दिएका छौँ। हामीले पत्ती टिप्छौँ, पानी झरी नभनिकन, घाम पानी नभनिकन, बिमारी नभनिकन हामी पत्ती टिपेर हामी 8 घन्टा ड्युटी दिएर श्रम दिएर चिया हामीले फाइनल प्रोडक्सन बनाइदिन्छौँ। अनि मार्केटिङ गर्ने काम प्रबन्ध पक्षको हो, मालिक पक्षको मार्केटिङ गर्ने काम हो। अनि उनीहरूले कसरी मार्केटिङ गर्छ, के गर्छ, त्यो हामी श्रमिक जान्दैनौँ। र हामीले श्रमिकले कुनै पनि प्याकेज, कुनै पनि हामीलाई एउटा उपहार देऊ भनेर उपहार मागेको पनि होइन। हामी हक र अधिकारभित्र पर्ने अनि लेबर एक्ट अनुसार, लेबरको अधिनियम अनुसार हामीले जुन पाउनुपर्ने बोनस छ, यो बोनस हामीलाई दिएको हुनुपर्छ भनेर हाम्रो माग यो हो। तर अहिले मालिक पक्षले के सोच्दैछ भन्दाखेरि जहिले पनि मालिक पक्षले एउटा दमन नीतिको नीतिले हामीलाई हेर्ने गर्छ। अनि जहिले पनि हामीलाई एउटा श्रमिकलाई श्रमिकै दर्जाले हेरेर यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने पक्षले उहाँहरूले काम गरिरहेको छ। अनि हामी मालिक पक्षलाई पनि यस मिडियाबाट हामी अनुरोध गर्न चाहन्छौँ कि आजको जुन श्रमिक छ, आजको श्रमिक लाटा छैन, सबै कुरो जानेको श्रमिकहरू छ, सबै कुरो बुझेको श्रमिक छ। अनि टी गार्डनमा कति प्रोडक्सन भएको छ, कति प्रोडक्सन भएको छ, कहाँ कहाँ बिक्री हुँदैछ, मार्केटिङ कस्तो हुँदैछ, सबै कुरोको डाटाहरू हामीसँग पनि छ। कुन रेटमा बिक्री हुँदैछ, कस्तो प्रकारको बिक्री हुँदैछ भन्ने कुरो सबै हामी समक्ष पनि छ। अनि श्रमिकको नानीहरू पनि पढालेखा छ, श्रमिकको नानीहरूले पनि बुझिसकेको छ। अनि श्रमिक वर्ग पनि धेरै सचेत भइसकेको छ, सबैले बुझिसकेको छ। र हामी अनुरोध गर्छौँ पार्टीको पक्षबाट, हाम्रो अधीनस्थ रहेको 6वटा चिया कमानको मालिक पक्षलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ पार्टीको पक्षबाट, अहिले श्रमिकले पाउने हक र अधिकारमा तपाईँहरूले यस्तो खालको कुनै पनि बार्गेनिङ नगरिदिनुहोस्, हाम्रो मागलाई स्वीकार्नुहोस्। यदि तपाईँले हाम्रो मागलाई स्वीकार्नु भएन र भोलि गएर कुनै पनि आन्दोलन भयो, कुनै पनि समस्या आयो भने त्यसको जिम्मेवारी हामी पार्टी पनि हुने छैनौँ, युनियन पक्ष पनि हुने छैन। त्यसको जिम्मेवारी सोझै मालिक पक्ष र म्यानेजमेन्ट पक्ष छ। यदि तपाईँहरूले समय अनुरूप यो फाइनल गरिदिनु भयो, बोनस दिनुभयो, दसैँको अगाडि बोनस पाउनुपर्छ, दसैँको अगाडि बोनस दिनुभयो भने सायदै हाम्रो एउटा सम्बन्ध राम्रो भएर जानेछ। अनि टी इन्डस्ट्रीलाई यो एउटा फलदायक पनि हुनेछ र टी इन्डस्ट्रीको धेरै राम्रो अपग्रेडेसन पनि हुनेछ। प्रबन्धक पक्ष र मालिक पक्षले मात्रै टी गार्डन चल्छ भन्ने कुरो छैन, श्रमिकको सबैभन्दा ठुलो योगदान हुन्छ टी गार्डन चल्नुको लागि। अनि त्यस कारणले गर्दाखेरि हामी मालिक पक्षलाई पनि पार्टीको पक्षबाट अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले चाँडो गरेर यसलाई समाधान गरिदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। साथसाथै हामी जिटिएलाई पनि अनि स्टेट गभर्मेन्टलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले चाँडो गरेर श्रमिकहरूको हक र अधिकारको निम्ति यो पुजा बोनस, मुखमा आएको पुजा बोनस, एउटा दसैँको चाड राम्रोसँगले बितोस् भनेर तपाईँहरूले यो सोच राखेर तपाईँहरूले पनि यसमा अलिकति पहल गरिदिनु भयो भने, उचित पहल गरिदिनु भयो भने सायदै श्रमिकको परिवार पनि खुसी हुने थियो अनि चिया कमानको सम्पूर्ण वासीहरू खुसी हुनेछ अनि एउटा यो ठुलो कार्य पनि हुनेछ। र हामी भोलिकोदेखिको उताको रणनीतिमा के कस्तो रणनीति हुनेछ, हामी त्यही रणनीति अनुसार हमेसा श्रमिक र युनियनको पक्षमा बसेर हामी काम गर्नेछौँ।
हामी यो निवेदन गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा अनि 44 नम्बर समष्टि अनि 43 नम्बर समष्टिको पक्षबाट चिया श्रमिकको जुन बोनसको विषय लिएर धेरैपल्ट डिटिएमा बैठक बसे पश्चात कुनै जिटिएको पक्षबाट डिटिएको पक्षबाट बोनसको मिटिङ सफल भएको पाइएको छैन। र विशेष कुरो यस विषयलाई हामी सम्पूर्ण 43 44 नम्बर समष्टिको पक्षबाट जति पनि 6वटा गार्डनभित्र छन् सम्पूर्ण 6वटा गार्डनको कर्मचारीको जुन बोनस पाउनुपर्ने हक छ, सम्पूर्ण जुन एउटा पार्टीले लिएको निर्णय जुन एउटा बोनसको लागि 20% भनेर आज हाम्रो चिया बगान श्रमिक सङ्गठनको माग छ, त्यो मागलाई आजसम्म मालिक पक्षले बुझिदिएको छैन र दुःखलाग्दो कुरो छ। र प्रत्येक चिया बगानमा 6वटा चिया बगानमा गेट मिटिङ भइरहेको छ। गेट मिटिङ हामीले गर्दैछौँ, अनुशासनबद्ध भएर हामीले केही क्षण गेट मिटिङ गरेर हाम्रो एउटा दुखेसो पोखाइरहेको छौँ। मालिक पक्षले आजसम्म सुन्नु सकेको छैन। र 8 घन्टा चिया बगानको श्रमिकले चिसो भात खाएर आज मालिकलाई जुन खालको श्रम आज योगदान दिइरहेको छ, त्यो योगदानको प्रतिफल आज हामीले भोग्नु परिरहेको छ। दुःखलाग्दो कुरो छ। मालिक पक्षले यो कुरो सोझै बुझ्नुपर्ने कुरा हो, नभनिकन 20% बोनस ल्याएर दिनुपर्ने थियो, तर आज त्यो कुरो हुन सकेको छैन। चिसो भात खाएर हाम्रो श्रमिकले जुन तरिकाले आज मालिकको मुनाफाको लागि आज समर्पित भएर काम गरिरहेछ बगानमा, आज त्यसको जुन प्रतिफल हामीले पाउन सकेका छैनौँ, फल हामीले राम्रोसँगले पाउन सकेका छैनौँ। र मालिक पक्षलाई हामी निवेदन गर्न चाहन्छौँ, म्यानेजमेन्ट पक्षलाई हामी निवेदन गर्न चाहन्छौँ कि योपालिको जुन बोनस छ, बोनस 20% बोनस दिएर हाम्रो श्रमिकलाई एउटा खुसी बनाउने, एउटा बनाइदिने निवेदन गर्दै हामी सम्पूर्ण चिया बगानको ट्रेड युनियन लगायत गोर्खा जनमुक्ति मोर्चाको पार्टीको पक्षबाट हामी अनुशासनबद्ध भएर अब हाम्रो लडाइँ, अब हाम्रो यो बोनसको लडाइँमा हामी एक इन्च पनि पछि हट्ने छैनौँ। कुनै पनि समय आयो भने हामी सम्पूर्ण पार्टीको पक्षबाट होस्, युनियनको पक्षबाट होस्, हामी चिया बगानको गेट अफिस अगाडि हामी भोक हडताल बस्नु पनि हामी पछि हट्ने छैनौँ। जुन चाहिँ हाम्रो जिल्ला समिति अनि डिडिपिएलओ केन्द्र समितिको निर्देशलाई पूर्ण रूपले पार्टीले पनि पालन गर्दै, माथिल्लो लेभलको निर्देशनलाई पनि पालन गर्दै आज जुन जनसभा भएको छ, अब केही क्षण पछाडि एउटा सभा हुने हामीले एउटा रिपोर्ट पाएका छौँ। सभाले जे निर्णय गर्छ त्यसलाई हामी पूर्ण रूपले स्वीकार्दै हाम्रो जुन चाहिँ श्रमिकको बोनसको लागि लडिरहेको आन्दोलनमा 44 नम्बर समष्टिको पक्षबाट, 43 नम्बर समष्टिको पक्षबाट गोर्खा जनमुक्ति मोर्चा समर्पित, यो लडाइँमा हामी समर्पित छौँ भन्ने हामी घोषणा गर्दै मालिक पक्षलाई हाम्रो जति पनि श्रमिकहरू छन् ती श्रमिकहरूलाई मन नदुखाइकन हाम्रो मागलाई पुरा गरिदिए भविष्यमा मालिकले अझ मुनाफा कमाउन सक्छ भन्ने एउटा जुन हाम्रो एउटा हामी सोचेको छौँ। सँगसँगै जिटिए क्षेत्रभित्र आज जतिवटा चिया बगान छ, जिटिए क्षेत्रभित्र भएको चिया बगानको मालिक पक्षले न त बाटो बनाउनु परेको छ, न त पानी दिनु परेको छ, आज न त कुनै एउटा व्यवस्था दिनु परेको छ। हामीले मात्र 20% बोनस माग्दा आज मालिक पक्षले आफ्नो घाटा देखाउँदैछ र यसको अमान्य भइरहेको छ, श्रमिकलाई अन्याय भइरहेको छ। यसको अन्यायको विरुद्धमा हामी पटक्कै पछि हट्ने छैनौँ। हामी मालिक पक्षलाई हामीले कुनै प्रेसर गरेको होइन, एउटा निवेदन गरेर 20% बोनस माग्ने जुन हाम्रो एउटा विचार राखिरहेको छौँ र मालिक पक्षले यो कुरो बुझिदिएको हुनुपर्छ र निवेदन छ। फेरि पनि हामी पार्टीको पक्षबाट हामी निवेदन गर्न चाहन्छौँ, 20% बोनस दिएर हाम्रो श्रमिकको एउटा जुन चाहिँ पाउनुपर्ने हकलाई आज पूर्ण गरिदिए भविष्यको जुन हाम्रो चिया बगानमा कसरी चलाउनुपर्छ भन्ने एउटा जुन हामी एकअर्कामा कोअर्डिनेट गरेर काम गर्नुपर्छ। हामी मालिक पक्षको विरुद्धमा बोल्न चाहेको होइन, मालिक पक्षको विरुद्धमा हामी जानु चाहेको होइन, तर हाम्रो जुन श्रमिक युनियनले जुन खालको माग गर्दैछ समय र परिस्थिति अनुसार आज जुन 20% बोनस पाउनु पर्ने यो 20% बोनस नपाए हाम्रो चिया बगानमा खट्ने श्रमिक दाजुभाइको जुन आउँदो जुन दशहरा, जुन एउटा दसैँको एउटा ठुलो चाड छ, महान चाड छ, त्यो महान चाडलाई एउटा ठुलो एउटा अमान्य मालिक पक्षले यसलाई कुनै वास्ता नगरेको हामीले महसुस गरिरहेको छौँ। र 20% बोनस नपाएमा अब जुन चाहिँ हाम्रो केन्द्रीय समितिको निर्देशलाई पालन गर्दै सँगसँगै हामी जिटिए जुन हाम्रो अध्यक्ष महोदय माननीय श्री विनय तामाङज्यू अनि अनित थापाज्यूलाई पनि हामी हाम्रो पार्टीको पक्षबाट निवेदन गर्न चाहन्छौँ। अब उहाँहरूले पनि सोचिरहनु भएको छ, उहाँहरू पनि यस विषयमा गम्भीर चिन्ता गरिरहनु भएको छ र उहाँहरूले पनि यस विषयमा केही अब बोलिदिएर हाम्रो श्रमिकको अधिकारमाथि हाम्रो श्रमिकको हकलाई पूर्ण गरिदिए उहाँहरूसँगै नै एउटा आशावादी भएर सम्पूर्ण पहाडको जनताले आशा गरिरहेका छन् र उहाँहरूकोबाट नै केही कुरो हुन्छ भन्ने जनताले आशा गरिरहेको छ। हामी पार्टीको पक्षबाट पनि हामी निवेदन गर्न चाहन्छौँ, उहाँहरूले नै यस विषयमा पूर्ण रूपले बोलेर केही समस्याको समाधान गरिदिनुहोस् भनी हामी 43 नम्बर समष्टि, 44 नम्बर समष्टिको पक्षबाट निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
के तपाईँ यस वर्षको पूजाको निम्ति आफू लगायत परिवारको निम्ति ब्रान्डेड लेदर अनि नन लेदरको shoes, sandal, office bags, wallet, belt, purse, backpacks, shoes, care kit आदि किन्ने सोच बनाउनु भएको छ? यदि तपाईँले किन्ने सोच बनाउनु भएको छ भने आजै आउनुहोस् मालबजार स्टेसन रोड स्थित घडी मोड नजिक बिनाजमा। यहाँ तपाईँ थाइल्यान्डबाट इम्पोर्ट गरिएका विभिन्न प्रकारका जेन्ट्स, लेडिज अनि किड्सको निम्ति लेदर अनि नन लेदर जुत्ता, sandal, sports shoes, backpacks, belt, purse, wallet आदि त्यो पनि सुलभ मूल्यमा पाउनुहुनेछ। बिनाजका हरेक सामानहरू वारेन्टीका साथ पाउनुहुनेछ। ग्राहकको सन्तुष्टि नै बिनाजको उपलब्धि भन्ने मूल मन्त्र रहेको छ। अधिक जानकारीको निम्ति आजै तपाईँको मोबाइलमा डायल गर्नुहोस् 03562256161, 9836687444।
Namaskar, welcome to Binaj. We are a leading footwear brand store at Mal Bazaar right now, and our store is located in near Ghadi More in Mal Bazaar.
And we have been selling lots of varieties in footwears. We have been having leather footwears for men's, non-leather footwears for men's as well as formals, derbies, boots, and all sorts of varieties we have. And all the shoes are they're made in Agra and designed by us only. And we have good collections in ladies also, ladies footwears. It comes over Agra, yeah. It comes from Mumbai and Delhi as well as. We have some our own factories in Kolkata also. So we keep on productions. We have our own production units. We sell goods at a fixed price, and our prices are as nominal as there are no bargains accepted over here, but the price is fixed for all. So thank you, and please try to visit our showroom as soon as possible.